रिसेन्टली नै स्वस्तिमा खड्का र एउटा वेल नोन सिङ्गरको एउटा मुभी रिलिज भएको थियो र मुभी थिएटरहरू लिटरली खाली देखिरहेको छ क्या।
Basant movie first day first show भएको कारणले मात्रै मान्छेहरू नआउनु भएको होला।
Now you see, यो मुभीको lead actor, one of the most well known singers, apparently उनको कन्ट्रोभर्सीहरू धेरै आएर हुन्छ। र एक्चुअली एक दुई महिना अगाडि जब यो मुभीको एउटा म्युजिक भिडियो रिलिज भयो, त्यो म्युजिक भिडियोको एउटा छोटो सिनले गर्दा जातपातको कुरालाई लिएर उनको एउटा कन्ट्रोभर्सी भएको थियो। तर you see, यो मुभी रिलिज हुनुभन्दा 2-3 हप्ता अगाडि अपेरेन्टली यो सिङ्गरले केपी ओलीको धेरै तारिफ गरेर पनि एउटा ठुलो कन्ट्रोभर्सी बिल्ड भएको थियो।
सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले राजनीति व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा अरू अरू कुराहरू छोडौँ, अरू राजनीतिक यात्राहरूको कुराहरू, विचारको कुराहरू, उहाँहरूको कम्युनिस्ट आन्दोलनको कुराहरू, अहिले कार्यकारी भएर देश चलाउने कुराहरू छोडेर एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार।
त्यसपछि यो सिङ्गरले पब्लिकबाट ठुलो ब्याकल्यास फेस गर्नु पर्यो र पब्लिकहरूले उनको मुभी बहिष्कार गर्ने र मुभी नै हेर्न नजान्ने भने जस्तो धेरै भिडियोहरू पनि भाइरल भएको थियो।
सुन्दाखेरि त मेरो नि एकदमै पारा तातेर आयो क्या, यति प्रशंसा गरेको सुने नि होइन एमाले र केपी ओलीको त, ताकि यिनीहरूले चाहिँ देशलाई चाहिँ सिङ्गापुरै बनाएको जस्तो होइन, ए देशमा चाहिँ रोजगारै रोजगार सिर्जना गरे जस्तो तरिकाले चाहिँ सम्मान गरेको देखेँ मैले होइन। पुरा लिगवानुको मान्छेले जसरी प्रशंसा गर्छ नि त्योभन्दा पनि बढी तवरबाट चाहिँ केपी ओलीको सम्मान गरेको देखेँ होइन। यस्तो कलाकारलाई चाहिँ अब सम्मान गरेर हामीले चाहिँ राखिराख्नु हुँदैन, यस्तालाई चाहिँ अब बहिष्कारै गर्नुपर्छ क्या।
प्रकाश सपुत त केपीको झोले पो रहेछ यार। गीत आए जे जे आउँछ हेरिँदैन। प्रकाश सपुतको युट्युब च्यानल अनसब्सक्राइब गरिन्छ।
अनि कमेडियनहरूले पनि उनको यो सिचुएसनलाई लिएर बिल्ला गर्दैछन्।
प्रकाश सपुत यस्तो मिठो जोक सुनाउनुहुन्छ नि उहाँले। अस्ति प्रधानमन्त्रीको अगाडि गएर पनि जोक सुनाउनु भएछ। सबैजनाले सिरियसली लिइदिरहेको भने।
यो अङ्ग्रेजीमा कतिवटा अल्फाबेट हुँदो रहेछ हौ?
26वटा आमा।
26वटा। प्रकाश बाबुकोमा त 24वटा मात्रै छ नि।
त्यस्तो पनि हुन्छ र आमा, के बोले?
अहिले उहाँको डिक्सनरीमा केपी छैनन्।
अब चाहिँ देशमा यस्तो प्रधानमन्त्री पाइयोस् जसको प्रशंसा गर्दा गाली नखाइयोस्।
अनि कन्ट्रोभर्सी पछि उनले यो टपिकलाई लिएर फेरि बोल्छन्।
मैले प्रशंसा गर्न मान्छेले प्रश्न पनि गर्न सक्छु, त्यो कार्यक्रमको प्रकृति फरक थियो। जुन मैले गाली खाइरहेको छु यो गाली मेरो लागि होइन, यो सबै गाली पोको पारेर म सम्बन्धित निकायमा बुझाउन चाहन्छु। यो समयमा त्यो कोही व्यक्तिले कति प्रगति गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। अहिलेको समयमा चाहिँ कसले देशको लागि कति योगदान दियो र यो देशलाई कतातिर लैजाँदैछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो महसुस चाहिँ मलाई अहिले भइरहेको छ र म जनतासँगै छु। अझ हाम्रो जस्तो अलि धेरै आवाज सुनिने मान्छेहरूले त झन् उहाँलाई प्रश्न सोध्नुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने नै हो।
धेरै मान्छेहरूबाट यति धेरै हेट आएपछि मुभी रिलिज भएपछि कुनै कुनै थिएटरहरू त लिटरली खाली देखिरहेछ।
दर्शकहरूको उपस्थितिको कुरामा चाहिँ अलिक सरप्राइज जस्तो चाहिँ भएँ म। हिजो आज हामीले जुन किसिमको अपेक्षा राखेका थियौँ त्यो सायद अब अरू धेरै कुराले पनि म्याटर गर्ला। यो बिचमा केही माहौलहरू बिग्रियो अथवा धेरै दर्शकहरू थोरै अब भनौँ न हेर्ने कि नहेर्ने भन्ने खालको चित्त दुखाएको जस्तो पनि धेरैजनाको प्रतिक्रियाहरू थियो। हेर्न मन लागेको थियो तर अब नहेर्ने भन्ने खालको पनि थियो धेरैजनाको। अर्को कुरा
र according to this singer himself यो मुभी फ्लप भएर उनी अहिले ऋणमा छन् रे।
बिचरा प्रकाश सपुतको फिल्मले लगानी पनि नउठाउने भएछ।
अनि फेरि some people are saying that movie flop हुनुको रिजन उनी सिङ्गर हो, सिङ्गर नै भएको ठिक छ, एक्टिङमा सुहाएन भन्दैछन्।
केपी ओलीको चाहिँ प्रशंसा गरिदिनाले मान्छेले रिसाएर हेरेन भन्छन् नि, यो मात्रै एउटा कारण होइन क्या, यो चाहिँ यसो कोरिलेसन मात्रै हो। वास्तवमा यो फिल्म नचल्नुमा नि यो प्रकाश सपुत आफै दोषी हो क्या। उसले आफ्नो लिमिटेसनलाई चाहिँ नचिनेर हो क्या, बढी महत्त्वाकांक्षी भएर हो क्या। किनभने जो मान्छे गायकमा ठिक थियो नि त्यो मान्छेले नायक भएर चाहिँ म सुपरस्टार हुन्छु भन्नु नै उसको गल्ती हो क्या। नायक एउटा हिरो भनेको हामीले कस्तो कल्पना गर्छौँ भन्नु न, ए एकदम जिउडाल राम्रो, अनुहार चट्ट परेको होस् होइन, एकदम एक्टिङमा खारिएको होस्, एकदम पुरा बडी राम्रो होस्, अनि नै हामी त्यसलाई स्वीकार्छौँ। न उसको एउटा जिउडाल छ, न एउटा केही छ, न केही छ, न एक्टिङ छ, अनि उसलाई हामीले हिरो कसरी मानिदिने त? जो जहाँ ठिक छ नि, त्यहीँ बस्नुपर्छ क्या। बढी महत्त्वाकांक्षा भएर जम्प गर्दाखेरि नि यसरी पछारिन्छ भन्ने एउटा उदाहरण पनि हो।
न अभियसली उनले मान्छेहरूको धेरै हेटलाई लिएर रेस्पोन्ड पनि गरेको छन्।
होइन, लाज लाग्छ नि दाइ, लाज लाग्छ नि, एकदम अप्ठ्यारो लाग्छ। म त भर्खर झन् सिनेमा क्षेत्रमा आएको थिएँ, सँगै सहकर्मीसँग भेट हुन लाज लाग्छ। इभन मलाई स्वस्तिमाजीसँग भेट हुन लाज लाग्यो। जोडिनु भएको छ, मैले गाली खाइरहेको छु, इन्टरभ्यू गर्नु छ, प्रमोसन गर्नु छ, काम गर्नु छ, मेरो टिमसँग भेट हुन लाज लाग्यो। सिङ्गो सिनेमा क्षेत्रले के सोचिरहनु भएको होला, जस्तो सिनेमा बहिष्कार गर्दाखेरि मेरो प्रड्युसरहरूले के सोच्नु भएको होला, ल डुब्यो भन्ने सोच्नुभयो। कति कलाकारहरूको सपना जोडिएको छ, एफोर्ट जोडिएको छ, उहाँले के सोच्नुभयो होला। अब बाहिर बसौँ भने पनि कहाँ बसौँ, जहाँ पनि त्यही कुरा चर्चा भइरहेछ। कहीँ रेस्टुरेन्टमा गएर कफी खाएर बस्न पनि सकिनँ, के गरिनँ, कि अफिस बस्ने हो कि घर बस्ने। अफिसमा पनि अब कामको कुरा हुन्छ, साथीभाइहरूसँग त्यो मुख देखाउनै लाज भयो क्या, होइन? म कहाँ यार कुन समयमा आएर यस्तो पर्यो भन्ने भयो, मुख देखाउने लाज भयो। अनि म बाटोमा बसेर अनि बिन्दुलाई फोन गरेर बच्चाहरू सुते भनेपछि अनि बल्ल जान्थेँ कि, अनि बिहान बच्चाहरू नउठ्दै म निस्केर हिँड्थेँ। मेरो छोरी बुझ्ने भइसकेको छ, अनि म उसँग आँखै जुधाउन सकिनँ कि मलाई त्यस्तो त्यो। म तपाईँको एयरपोर्ट जाने बेलामा मलाई मान्छेहरू, म जबबाट गाडीबाट झरेँ कि म फेसबुकमा त्यो गाली पढ्दै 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 गइरहेको थिएँ कि, गालीहरू यस्तो कमेन्टहरू हेर्दै हेर्दै गइरहेको थिएँ। गाडीबाट झर्ने बित्तिकै त्यो यो गाली गरिरहेको मान्छे यही हो क्या हो, त्यही हो क्या हो, यही हो क्या हो, यिनीहरू मलाई हान्न आइरहेका छन् क्या हो, मैले यस्तो गरेको कि दाइ रिसेन्टली सिनै यस्तो भयो, यस्तो भएको कि मेरो चाहिँ भनेको यति धेरै मनोवैज्ञानिक असर गर्ने रहेछ।
अनि मैले यो मुभीको ट्रेलर पनि हेरेँ अनि अभियसली स्वस्तिमा खड्काको एक्टिङ त it's amazing होइन, तर अब प्रकाश सपुत उनको एक्टिङ पनि it's pretty decent है। अब एउटा सिङ्गरले आफ्नो लिमिटेसनहरू नहेरिकन सिङ्गिङ बाहेक होइन एक्टिङ अरू अरू फिल्डहरूमा हात हालेर छ भने it's great भनेको राम्रो हो नि यार। प्लस मैले भने नि अब this man seems like he can act यार। अनि मुभी नचल्नुको रिजन त्यो केपी ओलीको तारिफ गरेर अब मान्छेहरूबाट ब्याकल्यास फेस गर्नु पऱ्यो, कन्ट्रोभर्सी बिल्ड भयो होइन। तर अब त्यही रिजन मात्रै होइन जस्तो लाग्यो, किनकि मुभी राम्रो छ भने त होइन, मुभी कतिलो छ भने त यत्तिकै चलिहाल्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। तर अभियसली त्यो कन्ट्रोभर्सीले पनि पार्टली फरक पऱ्यो नि होइन। अन्त चाहिँ मेरो मेन च्यानल 4L TV हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालेर हुन्छ, सो प्लिज चेक it out, साथ दिनु होला है त। Alright, so that was it for today guys. You watching 4L channel right now. It's me Pravesh, it's been a pleasure. Take care guys, peace.